बोजू र नातिनी फेरि आज ट्रेनिङ भइरहेको रहेछ है। ऊ भाउजूले कुन चाहिँ हस्पिटलमा डेलिभरी गर्नुभएको, अन्त भाउजूको कन्सल्टिङ डक्टर चाहिँ को हुनुहुन्थ्यो भनेर।
आमाको पालोको डक्टर नाता नातिनीको पालोसम्म पुगिसक्यो।
के सुनेको दादा?
हुँदैछ कि हुँदैन?
ल चिन्जुलाई चाहिँ के हुन्छ जस्तो लाग्दैछ, भाइ कि बहिनी हौ?
बहिनी भनिदेऊ तिमीले चाहिँ, बहिनी भनिदेऊ।
नाति भए पनि ठिकै छ, नातिनी भए पनि ठिकै छ।
तर हुन्छ चाहिँ के जस्तो लाग्दैछ?
मनमै छ।
कस्तो राम्रो देखिरहेको छ। भाउजू ऊ माथिको रुममा छ हो। आमाले चाहिँ नानी बोकिरहेको छ। हत्तु हुन्छ होला हस्पिटल पुगिन्जेलसम्म। अब यसै म बोक्छु नि अन्त भनेको पनि दिँदैन हो। भाउजूलाई के हुन्छ जस्तो लागिरहेको छ लु लास्ट भनिदिनु त। हेलो एन्ड नमस्ते everyone, this is me Sronija Gurung. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन नयाँ भ्लगमा। अन्त आजको भिडियो के को बारेमा हो भनेर त तपाईँहरूले बुझिसक्नु भइसक्यो है। आज चाहिँ भाउजूको डेलिभरीको दिनको भ्लग हो। अन्त मैले चाहिँ यो दिनको इन्ट्रो पार्ट चाहिँ अलरेडी त्यति नै बेला बनाएको थिएँ, but still I'm filming this part again. किन भन्दाखेरि चाहिँ I wanted to say few things before starting this video है। अन्त त्यो फ्यु थिङ्स चाहिँ के हो भन्दाखेरि चाहिँ अब धेरैजना तपाईँहरूले भन्नुभएको थियो कि मैले बेबीको फेस रिभिल गरिनँ, बेबीको जेन्डर रिभिल गरिनँ, अन्त बेबीको नेम रिभिल गरिनँ भनेर है। लास्ट भिडियो चाहिँ मेरो डेलिभरी हुनुभन्दा अगाडिको भिडियो थियो, जहाँ चाहिँ बेबीको डेलिभरी भएकै थिएन। अब म कसरी भन्नु है के बेबी भयो भनेर त्यो भिडियोमा त। अब कतिजनाले त्यति पेसेन्टली वेट गरिदिनुहुन्छ है। I really wanna thank for all the support and love you guys are showering upon me है। अर्को कुरा चाहिँ के भन्नु थियो भने है, इभन दो मेरो फोनमा यति ज्यादा कन्टेन्ट्सहरू छ, फोन पनि छ अहिले है, फोन पनि छ, कन्टेन्ट पनि छ, तर main thing is I don't have time to edit हुन्छ नि। त्यो टाइम छैन भन्दाखेरि पनि म्यानेज गर्नु साह्रो पर्छ। अहिले चाहिँ अब तपाईँहरूलाई पनि थाहै छ, म र मेरो हस्बेन्ड मात्रै छु यहाँनिर है। We hardly get time to sit and talk together हुन्छ नि। My baby has started crawling है, अब राम्रै उठेर हिँड्ला जस्तो गर्छ अहिले चाहिँ मेरो छोरीले चाहिँ हो। अन्त के भन्छ अब 24 आवर्स हेरिरहनुपर्छ, किनभने कति बेला अलिकति यसो गऱ्यो भने कहाँ दैलोमा पुगिरहेको हुन्छ हो त्यो बामी सर्दै। अन्त के छिटो टिपेर के मुखमा हालिरहेको हुन्छ। सो it's very difficult है, अहिले म्यानेज गर्नु अलिकति साह्रो परिरहेको छ। अन्त अब एकजनाले के गर्दैछ भने अब one has to sit with baby सुत्दाखेरि पनि, because main अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ है, मेरो बेबी चाहिँ दिनमा त्यस्तो लामो सुत्दैन। She sleeps well at night है। त्यो नजर is real guys, I'm so sorry. हुन्छ नि नजर भनेको चाहिँ यस्तो अरे कि अब नानीलाई चाहिँ आफ्नै आमाको नजर पनि लाग्छ अरे है। अन्त त्यही कारणले गर्दा मात्रै I am not pointing at any one of you guys है, तपाईँहरूको नजर राम्रो छैन भनेको होइन। It's just that I believe in नजर है, एभ्रिबडी बिलिभ्स इन नजर, तपाईँहरूले पनि बिलिभ गर्नुहुन्छ होला। त्यही थियो है, मेरो बेबी चाहिँ दिनमा सुत्दैन, राति चाहिँ सुत्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब it's very difficult to manage time है। म के गर्दैछु भने my husband has to be with her. म ड्युटी गएको बेलामा झन् बिचरा my husband has to be there full time with my daughter. केही काम गर्दाखेरि पनि बेबीलाई पक्रेर गर्दै गरेको हुन्छ होइन। अब so much lucky to have a husband like him. राति फेरि अब यति ज्यादा टायर्ड भइसकेको हुन्छु कि अब भिडियो एडिट गर्छु भनेर सोच्छु, I fall asleep, निदै पठाउँछु हुन्छ नि। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ it's becoming little bit hard for me to manage time. तरै पनि अब 4 दिन 3 दिनमा भिडियोजहरू हाल्दैछु, तपाईँहरू सपोर्ट गरिदिनुहोस् होला, पर्खिदिनुहोस् होला है भिडियोजहरूलाई। अब बिस्तारै बिस्तारै आउँछ भिडियोजहरू है। Yeah, so without any further ado, let's get into the real video है। आजको रियल भिडियोतर्फ जाउँ, जुन चाहिँ हो मेरो भाउजूको डेलिभरीको दिनको भिडियो है। And so sorry guys for making you bore with my little bit of speech है। Yeah, without any further ado, let's get into the video. आज चाहिँ मेरो भाउजूको डेलिभरी डे हो है। अन्त it was already planned before, आज 22 मेमा गर्छ भनेर चाहिँ है। अन्त हिजो देखिहाल्नुभयो, हामीले एडमिटहरू गरेँ है। अन्त 8 बजीदेखिको चाहिँ प्रोसेस स्टार्ट हुन्छ भनिरहेको छ नि त। अन्त हामी चाहिँ अब यहाँबाट निस्किनु आँटेको, अब 8 बज्नु आँटेको गाइस हो। हामी त तर हस्पिटलको छेउमै छ, अब निस्किने।
अन्त त्यही छ है। अब तपाईँहरूलाई अहिले म के हुन्छ कसो हुन्छ अहिले हस्पिटल गएर भेट्छु है गाइस।
मलाई के गरेर लगाइदियो नानीले?
छ हाम्रो आमा र बोजू, आमा ए बोजू र नातिनी फेरि अझ ट्विनिङ भइरहेको रहेछ है। ऊ ब्ल्याक ब्ल्याक स्वेटर लगाएर कसरी ट्विनिङ गरेको हौ बोजू नातिनीले। शुभम चाहिँ सामान बोकेर जाँदैछ हो। And this is our Chaurasta guys. यहाँ शुभमले चाहिँ ब्यागहरू बोकिरहेको छ, म पनि बोकिरहेको छु ब्यागहरू यहाँनिर हो। आमाले चाहिँ नानी बोकिरहेको छ। हत्तु हुन्छ होला हस्पिटल पुगिन्जेलसम्म। अब यसै म बोक्छु नि अन्त भनेको पनि दिँदैन हो। म बोक्छु नि,
केक पनि ल्याउँदैन अन्त के रिपेक ल्याएको सजिलो हुन्थ्यो नि त्यो मान्छेलाई।
छिटो
खोज्दैन
म बोक्छु नि भनेको पनि दिँदैन आमाले हो।
तर त्यो 300 रुपियाँ पऱ्यो।
कस्तो खुल्ला है यति बेला चाहिँ
अब अरू बेला अहिले बिहानै भएर त्यस्तो छ गाइस होइन। अरू बेला चाहिँ दिनहरूको टाइममा चाहिँ अब कस्तो भिड हुन्छ यो रोड। Much excited.
एकदम एक्साइटेड।
दुई दुईवटा नाता नातिनीहरू आमाको है। यहाँनिर चाहिँ होप लिएको जग्गा हो। आमाले चाहिँ हिन्दी वर्ड युज गर्नु खोजेको तर अलिकति मिस्टेक भयो। हामी चाहिँ हस्पिटल आइपुग्यो।
नानीहरू त भाउजू यो रुममा
भाउजू ऊ माथिको रुममा छ हो। अब कहाँ जाने, तर बहिनीलाई चाहिँ जानु दिन्छ कि दिँदैन I don't know. अहिले चाहिँ भिजिटिङ छ, भिजिटिङ आवर्स नै हो। भाउजू चाहिँ कोरियन जस्तो भएर साँच्ची नै भनेको
स्कुलको कस्तो लागिसक्यो आफूलाई नै अनि दुईचोटि।
कस्तो राम्रो देखिरहेको छ,
फोटो खिच्दैन खिच्दै फोटो अघि है।
कस्तो राम्रो देखिरहेको छ। रेडी टु गो है। कस्तो भइरहेको छ नि त?
अहिले त त्यस्तो केही पनि लागेको छैन, रातभरि चाहिँ पुरा सोच आयो हो, निन्द्रा पनि लागेको थिएन बिहान पाखादेखि।
किन सोच्नु इच्छामा
मलाई त्यस्तै लागेको थियो, बिहानै सन्जोगलाई फोन गरेको गरेपछि चाहिँ
अन्त अहिले त त्यस्तो लागेको छैन हौ, अब एक घन्टा पनि छैन, एक घन्टा रहेछ।
यसरी यो फोटो हालिदिनु त है नानी भयो सोच्छ है साइडमा कट।
यो सुताइदेऊ न सिन्जीलाई।
दादालाई कस्तो लागिरहेको छ नि दाजु?
के मलाई मजा लागिरहेको छ,
खुसी लागिरहेको
दादाको त फेरि डेन्जर डेन्जर हुन्छ नि एन्सरहरू है।
खुसी लागिरहेको छ।
भाउजूलाई के हुन्छ जस्तो लागिरहेको छ लु लास्ट भनिदिनु त।
अब म त त्यस्तो भन्न सक्दिनँ एज अ मदर होइन, मलाई त जे भए पनि एकदमै खुसी छु हो, तर हेल्दी होस् त्यति नै छ मेरो चाहिँ।
ऊ घोप्टो हेर्ने बनाएको घोप्टो हेर्ने बनाएको
होइन अब मतलब एउटा हुन्छ नि यो हुन्छ होला भन्ने खालको। अब
होस्, म त्यस्तो मनमा छ कि, तर म भन्दिनँ, त्यस्तो भन्नु हुँदैन, मन दुखाउँछ। अरूलाई सोध न, अब आफ्नो आमालाई त अब कसरी भन्नु यो हुन्छ नि, अर्को भयो भने कस्तो लाग्छ नि त होइन।
अहिले नानी
जे भए पनि एकदमै खुसी छु म त, अब त्यही हो, हेल्दी होस्, राम्रोसँगले होस्।
है ए भाइ पनि आएको रहेछ त। भाइलाई के हुन्छ जस्तो लाग्दैछ नि त नानाको? होइन एउटा हुन्छ नि छोरा हुन्छ कि छोरा छोरा जस्तो रे।
के छोरा भन्छौ?
तपाईँलाई आमा?
मलाई छोरा भए पनि ठिकै छ, नातिनी भए नि नाति भए पनि ठिकै छ, नातिनी भए पनि ठिकै छ।
तर हुन्छ चाहिँ के जस्तो लाग्दैछ?
अब मनमै छ।
ला कसले पनि भन्दैन त।
अहिले भन्नु न आमा
दादालाई के हुन्छ जस्तो लाग्दैछ?
के मलाई ए जे भए नि हुन्छ,
के हो अन्त इन्टरभ्यूमा त सबै जे
छोरा छोरा हुन्छ जस्तो लागिरहेको छ।
शुभमलाई
छोरा हो मैले अस्ति भनिहालेँ।
बिहानदेखिको आज त भाइ आउँछ भन्छ।
तर छोरी भयो भने ठिकै छ, छोरी भयो भने सेम हो, सिन्जुको बहिनी आउँछ।
सिन्जुलाई चाहिँ के लाग्छ हौ? के आउँछ जस्तो लाग्छ? के आउँछ जस्तो लाग्छ?
हात दिएको हेर,
ल त्यस्तो त भाउजू मलाई साँच्चै भनेको तपाईँको यो आउटफिट कस्तो मन पर्यो।
पिङ्क कलरको है।
होइन, यो उयस पनि कस्तो कन्ट्रास्ट गरिरहेको छ।
ए पछिको
आमालाई चाहिँ के हुन्छ जस्तो लाग्दैछ?
भनिदिनु के छ मनमा?
अब आमा
मलाई छोरा हुन्छ जस्तो लाग्दैछ।
हजुर।
ए छोरा
तर छोरी भयो नि छोरा भयो नि एउटै हो,
एउटै हो, छोरा भए पनि छोरी भए पनि त्यही हो, जिउ हल्का होस् है राम्रोसँगले।
त्यो मनमा लागेको मात्रै हो।
अलि रिटेक गर्नु पर्ला नि छोरी गएर फेरि।
होइन, त्यो त एउटा मनमा लागेको मात्रै हो नि त है।
लागेको मात्रै नि, जिउहरू हेरेर हो नि,
अन्त आफूले त छोरी भन्नु पऱ्यो नि त हौ।
हजुर।
जिउहरू हेरेर अब त्यसो भन्थ्यो नि त होइन।
हाम्रो चिन्जुलाई चाहिँ के हुन्छ जस्तो लाग्दैछ, भाइ कि बहिनी हौ?
बहिनी भनिदेऊ तिमीले चाहिँ, बहिनी भनिदेऊ, भाइ भनिदेऊ न नानी, तिमी र म चाहिँ भाइ ल।
चार्ज गर न फोन।
अब चाहिँ 15 मिनट बाँकी हुँदा चाहिँ अलिकति टेन्सन टेन्सन लाग्यो अरे भाउजूलाई हो।
भित्र लाँदा
अब चाहिँ निस्किनु रे भाउजू,
अब सुरन भाउजू एकछिन
टाइम टु गो।
45 मिनट छ।
यहाँ आउनु एक घन्टा
यहाँ हुन्छ एक घन्टा लाग्छ होला है। एक घन्टा सक्छ भयो।
बेस्ट अफ लक ल, हामी चाहिँ सबै नडराउनु ल।
टेन्सन नमान्नु है
टेन्सन नगर्न, के भयो जानु भुइँ भनेर।
आन्टी त ऊ
अब खुसीको खबर आउन आँटेको छ यहाँ, के को टेन्सन?
तातो भइरहेको रहेछ ऊ।
रातो भयो।
अल the best भाउजू, त्यसो त टेन्सन नलिनु हो, भइहाल्छ।
आमाको पालोको डक्टर नाता नातिनीको पालोसम्म पुगिसक्यो।
भाउजूको ओटी गर्ने डक्टर चाहिँ दुईजनाको नि डेलिभरी उसले गर्नुभएको अरे, ऊ दादालाई पनि डक्टरले निकाल्नु भएको, अहिले छोरीहरूको पनि है।
आमा र बाउकै रहेछ है। आमालाई पनि अब छोरा हुन्छ कि छोरी हुन्छ, अब नाता नातिनीको पनि
कस्तो भएछ अरे आन्टी डक्टर
डक्टर सानो भएछ,
झन् तन्नेरी
झन् तन्नेरी भएछ हो। साँच्ची हो त, म त त्यस्तो लागेको हो।
रुखको जस्तो सुने भनेको
रहेछ कि के हो, निकालेको जस्तो लाग्यो त। के सुनेको दादा?
हुँदैछ कि हुँदैन?
कहाँ सुन्छ हौ, यहाँनिर भित्र छ। सुने रे, सुने रे रुको साइको भएको होला हौ। भयो भन्दै जान्छ अरे दादा।
के साह्रो ढिलो भन्नु।
अहिले कानमा ठोकिन्छ अहिले।
पुरा आमालाई नि अमिलै भइसक्यो दुईजना। दादा त झन् छटपटाट भइसक्यो।
होइन, नानी त अब भरे हेर्ला भोलि हेर्ला है, भयो भनिदियो भने भइगयो नि, शान्ति मनलाई।
त्यही त है।
सुने
उयो
छोरा होला है छोरा, छोरा होला है छोरा।
छोरै जस्तो भइरहेछ।
छोरी जस्तो लाग्यो त त्यो।
अहिले चाहिँ सुन्नु
शान्ति भयो आमा?
शान्ति भयो। अब त बिस्तारै निकाल्छ नि।
अरे
यसो गरेर ऊ रोइरहेको छ, सुनिनस्? रोइरहेको छ त।
रुँदैछ म। अहिले त छोरी यस्तै रोयो है, तर सिन्जु यस्तै रोयो।
भन्दै छोरा छोरा भन्ने भन्छ, ठिकै छ।
ठिकै छ।
नानी भइसक्यो।
के भयो?
हो, हामीले भनेको।
छोरा सिन्जुको भाइ भनेको थिएन, सिन्जुको भाइ।
के भएको? झन् खुसी होला भन्नुहुन्छ।
यहाँ सबैजना अहिले। ए दादा त
आमाले सके।
आमा गयो।
खुसी लाग्यो नि हौ अब।
दादालाई कस्तो लाग्यो?
खुसी लाग्यो नि।
खुसीको आँसु, खुसीको आँसु निस्क्यो।
खुसीको आँसु, खुसीको आँसु।
दादा म त आँसु रोक्नु सक्दिनँ, आँसु रोक्नु सक्दिनँ, भाग्छु म त।
कस्तो लाग्यो? रोएर आउनुभयो? रोएर आउनुभयो आमा? खुसी भयो है।
अब यहाँ गाँठा भइरहेको थियो, कस्तो गाँठा परिरहेको थियो, फुकिएको नि अब।
पापा बाबा भनेर
दादालाई चाहिँ कति बजी भयो होला है भनेको कि कति बजी भयो अरे दादा?
9:47।
10 त बजिसकेको थियो अघि।
9:47।
खुसी छ दादा, ऊ खुसी खुसी खुसीको आँसु निस्क्यो अन्त दादाको। फर्स्ट टाइम देखेको होला हौ दादालाई रुको त मैले। खुसीको आँसु निकालेर है।
खुसीको आँसु निकालेर केही छैन, दैलो भरि बस्यो।
भयो, हेल्दी भयो। हजुर, हो।
Thank you so much. दुःख खाइरहेको होला भनेको चाहिँ पक्रेर।
अहिले नै कहाँ पक्रिन्छ है। दादाले त्यत्रो सानो नानी देखेकै छैन खास भनौँ भने।
के
सिन्जुलाई ठुलो भएर देखेको कि दादालाई सिन्जु जत्रै छ भनेर सोचिरहेको होला, माइन्डमा त्यत्रो आइरहेको होला दादालाई। सानो पो हुन्छ त, पक्रिनु पनि डर आउँछ होला दादालाई। यहाँनिर ल्याउनु पर्ने भयो। यहाँनिर दादा खुसी छ।
अब लड्डु ल्याउनु जानुहोस्, लड्डु ल्याउनु जानुहोस् अब।
के ल्याउनु जाने रे?
एकछिन ल। आउनु उयो हेर्नु।
किन यस्तो रहेछ?
भगवान् कस्तो
हेर्नु
खिच न नानी छिटो।
लु हेर्नुहोस्
अम्मो अम्मा।
आमे।
ल आमा पनि निकालेको
हाम्रो भाउजू
हेलो, कङ्ग्रेचुलेसन।
सिग्नेचर गर्यो।
कस्तो लाग्यो?
कति राम्रो।
बाउ सिग्नेचर गर्नु जानु रे।
ए हुन्छ।
सानो रहेछ नि त, तिमी जस्तै छ अहिले नै।
3 किलो 600 अरे।
3 किलो 600 आम्मा हौ अन्त।
आमामामा
माछा बेसी पैसा दुखेको छैन होला। गिफ्ट पाएन?
ए अँ, गिफ्ट दिएको गर्छु भन्दै थियो उसले।
कस्तो लाग्यो अन्त शुभम?
Very much happy.
Very much happy है। हामी चाहिँ अहिले खाना खानु जाँदैछु किनभने बिहानदेखि केही खाएको छैन हो।
अन्त माथि भाउजूसँग चाहिँ भाउजूको आमा हुनुहुन्छ है। आन्टी आमालाई चाहिँ भोक लागेको छैन अरे भाउजूको आमालाई। यस्तो ज्यादा
मेरो मास्क कस्तो लाग्यो गाइस होइन?
अल the way from कहाँ हो भनिदिनु न।
All the way from Singapore है, कि हङकङको?
कहाँबाट ल्याएको त यो मास्क?
हङकङबाट।
हङकङ।
हङकङको मास्क लगाएर शुभमले चाहिँ। हुन्छ हुन्छ, बाई बाई। बस्नुहुन्छ अझै तपाईँ है? अझै चाहिँ नानाहरू बस्नुहुन्छ, ए भाउजूहरू। अनि हाम्रो सानोलाई छोडेर जानुपर्ने अब अवस्था।
हेर्छ त यता फर्केर गयो ल भन्दाखेरि नि अपुइ नजानु भन्दैछ है, नजानु आइहाल्छु नि अन्त। कस्तो बुझेको जस्तो हौ। गयो अरे।
थुतु गरिदिइराख्दिनँ अरे भाउजूले भनेको।
लु यसो गरिदिन्छु, हातमा फेरि मिल्दैन अरे।
ल ल भाउजू अब आउँछु ल, राम्ररी रेस्ट गर्नु हो।
गएँ ल।
दुखेको छैन होइन?
सुन्निरहेको छ है यत्रो आँखाहरू कस्तो
अघि क्युट भइरहेको थियो कोरियन जस्तो हो, अहिले छोरियन जस्तो भएछ नि।
अहिले त भत्केको कोरियन, भत्केको कोरियन।
जान्छु ल,
नानीको खाना नि हालिस्?
खाली हाली हुन्छ।
त्यो बिर्स्यो खाना। लु गएँ, जानु मलाई लागेन।
गएको ल भाउजू, जानु मन परेको छैन अरे आमालाई कि, तर नि अब के गर्नु भन्दैछ। हुन्छ गएको ल, बाई बाई। यहाँबाट निस्केको गाइस, आज घर जाने ग्ल्यानबर्न है। अन्त अब 2 दिनमा छुट्टी पनि हुन्छ। अब बिचमा भएछ भने आउँछु, नभए चाहिँ ए 3 दिनमा अरे बिचमा भएछ भने आउँछु, नभए चाहिँ अब एकैचोटि उयसमा आउँ भनेको है आमा ल्याउनुको लागि।
2 दिन 2 दिन क्या आमा, 3 दिन हौ।
आमाहरू आउनुहुन्छ, म चाहिँ मेबी आउँदिनँ होला त्यति बेला। So that was it for the video guys. तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो कमेन्ट गरिदिनुहोस् होला। अन्त धेरैजनाले सोध्नु भएको थियो कि भाउजूले कुन चाहिँ हस्पिटलमा डेलिभरी गर्नुभएको, अन्त भाउजूको कन्सल्टिङ डक्टर चाहिँ को हुनुहुन्थ्यो भनेर चाहिँ धेरैजनाले सोध्नु भएको थियो। अन्त कतिजनाले त थाहा पनि पाइसक्नु भयो होला थ्रु this video है, भिडियो हेरेर कि डक्टर को हुनुहुन्थ्यो अनि हस्पिटल कुन चाहिँ हो भनेर। बट स्टिल है, अब कतिजना थाहा नभएकोहरूलाई चाहिँ मेरो भाउजूले चाहिँ प्लान्टर्समा गर्नुभएको, प्लान्टर्स हस्पिटलमा गर्नुभएको दार्जिलिङमा। अन्त डक्टर चाहिँ हुनुहुन्थ्यो doctor Chaudhary. I think he is one of the most famous yet the most experienced doctor of all time भनौँ न है, of all time in Darjeeling. किनभने why I'm telling all time, interesting कुरा चाहिँ अर्को के भएछ भन्दाखेरि चाहिँ मेरो आमा र भाउजूको आमाको डेलिभरी गर्ने पनि वहीँ डक्टरले गर्नुभएको थिएछ, डक्टर चौधरीले। अन्त अहिले छोरीको पनि उहाँले नै गर्नुभयो है। कति राम्रो होइन। अब he is one of the best doctors of all time, म त्यसै भनेको होइन है। सो या my दादा एन्ड भाउजू is blessed with a baby boy है। मेरो चाहिँ भदै। I am so happy and so grateful for everything God is giving us right now, specially मेरो आमाको लागि पनि है। She is blessed with one nati and one natini and she is full. Don't want anything more भन्ने जस्तो भइरहेको छ। But she is so happy, she is beyond happy भनौँ न है। सो त्यति नै थियो है गाइस आजको भिडियो चाहिँ। अन्त तपाईँहरूभरिमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोस् होला है। अन्त फेरि भेटौँला नेक्स्ट भिडियोमा। Till then, bye bye, take care.